नमस्कार, हाम्रो नाम विवेक कुमार श्रेष्ठ, घर नेपालगञ्ज। राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी के उम्मेद्वार, बाँके क्षेत्र नम्बर 2। धेरैले भाषण गर्छन्, आशा देखाउँछन्, तर म धेरै बोल्दिनँ, काममा विश्वास गर्छु र यहाँ धेरै समस्याहरू मैले टिपेर राखेको छु र तपाईँहरूलाई म यति विश्वास र आश्वासन दिन्छु कि यहाँको समस्याहरू प्राथमिकता अनुसार हामीले पुरा गर्दै, आजको भोलि नै हुँदैन होइन, तर हामीले सम्बन्धित ठाउँ भनेको हाम्रो संसद हो, त्यहाँसम्म पुर्याएर यो समस्याको समाधान जति सक्दो चाँडो हामीले त्यो समाधान गर्छौँ। र अर्को कुरा, विगत 35-40 वर्षदेखि तपाईँहरूलाई पुराना दलहरूले एउटा भोट ब्याङ्क मात्र बनायो, तर समस्या समाधान कहिले पनि गर्न चाहेन, किनकि समस्या समाधान भयो भने त तपाईँहरू उनीहरूको गुलाम हुँदैन। उनीहरूले जे चुनावको बेला मात्रै तपाईँले हात जोड्न आउँछन्, अरू बेला त हेर्दैनन्। तर अर्को कुरा, नेतृत्व पनि सही पाएको थिएन देशले। अहिले हाम्रो नेतृत्व हाम्रो पार्टीका सभापति रवि लामिछाने र अर्का हाम्रा वरिष्ठ नेता जो हाम्रो भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ बालेन्द्र शाह, जो नेपालको इतिहासमा पहिलोचोटि एउटा मधेसीको छोरालाई प्रधानमन्त्रीको रूपमा हामीले अघि सारेका छौँ र यो ऐतिहासिक क्षण तपाईँ हामीले पनि गुमाउनु हुँदैन। यो मौका चुकेपछि अब यो मौका एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाउने मौका कहिले पनि आउँदैन। र अर्को कुरा, उहाँले विगत 4 वर्ष महानगरमा काम गरेर देखाइसक्नुभयो। उहाँको चर्चा विश्वभरि छ, नेपाल मात्रै होइन। उहाँ एउटा इमान्दार र एउटा जुझारु युवा नेता, काम गर्नमा एकदम सक्षम, पढे लेखेको एउटा इन्जिनियर पनि हुनुहुन्छ र यस्तो नेतृत्व पाउँदैछौँ। र अर्का हाम्रा सभापति रवि लामिछाने जुन 3 महिना मात्रै गृहमन्त्री बन्नुभयो, तर जुन भ्रष्टाचारीहरूको फाइल खोल्दाखेरि उहाँलाई विभिन्न प्रतिशोध साधेर पुरा देशभरि नै जेलको चक्कर खुवाए हाम्रा पुराना दलहरूले। त्यही भएर तपाईँहरूलाई के भन्छु भनेपछि, यो अहिले तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर यी नेपालको र नेपालीको र सम्पूर्ण आउने सन्तानहरूको भविष्यको लागि एकचोटि रास्वपालाई विश्वास गरेर दुईटा मतपत्र प्रत्यक्ष र समानुपातिक दुईटैमा भोट गरेर हामीलाई चाहेको, हामीले खोजेको विकास, सुशासन र शून्य भ्रष्टाचारको लागि अरू कुनै विकल्प छैन, एउटै विकल्प छ घन्टी। त्यही भएर सम्पूर्णले घन्टीमा मतदान गर्न म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूलाई फेरि पनि एउटा म के विश्वास दिलाउन चाहन्छु भनेपछि, जसरी यसरी बसेको छौँ, भोलि हामी जितेर गए पनि फेरि तपाईँहरूको सरसल्लाह गर्न हामी यसरी नै आउनेछौँ र तपाईँहरूकै सरसल्लाह सुझाव, यहाँको समस्या हामी संसदसम्म पुर्याउँछौँ र जति सक्दो चाँडो हुन्छ तपाईँहरूले भोगेका दुःख, विगत 35-40 वर्षदेखिको समस्याहरू हामी सम्बन्धित ठाउँमा पुर्याएर तपाईँहरूलाई एउटा हो हाम्रो सरकार छ, सरकारले हामीलाई हेर्छ भन्ने एउटा त्यो वातावरण हामीले सिर्जना गर्छौँ। धन्यवाद।
अब कार्यक्रम समापन भएको छ। अब हामीहरू चाहिँ फेरि घर दैलो कार्यक्रममा अगाडि बढ्नेछौँ।
ल।